རེད་ད། ཁོང་གི་སྔོན་འགྲོ་འབུམ་ལྔ་ཐེངས་14་བཏང་པ་རེད་མི་ཚེ་ལ། यो སྔོན་འགྲོ་छ नि, पूर्वाभ्यास। अब गुरु रिम्पोछेको परम्परा अर्को पूर्वाभ्यासमा 5 लाख जप गर्नुपर्छ। यो झ्याङदेरको चाहिँ 6 लाख जप्नुपर्छ कि। उदाहरणको लागि क्याप्जे झरल रिम्पोछे, उहाँ गुरु रिम्पोछेको अवतारी हो। उहाँले 5 लाख ङोन्ड्रु जप्नेको जुन अभ्यास छ, जीवनमा 14 चोटि गर्नुभएको रहेछ। गुरु रिम्पोछेको अवतार क्याप्जे झरल रिम्पोछे जस्तो महान गुरुले त 14 चोटि पूर्वाभ्यास गर्नुपर्छ भनेदेखि हामी साधारण व्यक्ति सुरुवात जस्तो हो नि हामी त बुद्धिस्ट, बुद्धको धर्ममा। अनि हामीले चाहिँ ङोन्ड्रु सुन्नु पनि नपर्ने, ङोन्ड्रु अभ्यास पनि गर्नु नपर्ने, त्यस्तै हामी ठुलो गुरु हुन्छ भने यथार्थमा त हामी हुँदै हुँदैन। अब जबरजस्ती हो भन्यो भनेदेखि त्यो अर्को कुरा हो। एक्चुली सहीमा ङोन्ड्रु पनि नसुनेर, ङोन्ड्रुको अभ्यास पनि नगरेर हामी साँच्चीकै ठुलो लामा हुन्छ भने त्यो चाहिँ हुने चाहिँ हुँदैन। अब भन्नु त जे भने हुन्छ है, हुने चाहिँ होइन। त्यस कारणले ङोन्ड्रु एकदमै इम्पोर्टेन्ट हो, गर्नै पर्ने हो हामीले। एउटा तपाईँहरूले उदाहरण देऊ, जस्तो हामी भिक्षु भिक्षुणी भएर गोम्बामा बस्छौँ नि, 15 वर्ष, 20 वर्ष बस्छौँ गोम्बामा, पढ्छौँ, वाङलुङ अभिषेक थाप्छौँ होइन, आगम सुन्छौँ, प्रवचन सुन्छौँ। सधैँ हामी अब गोम्बाको पूजाहरूमा पनि संलग्न भएर पूजा गरेको हुन्छ नि। अन्तिममा गएर अब साँच्चीकै म बुद्ध धर्मको अभ्यासमा लाग्नु पर्यो, त्यसको निम्ति अब समाधि, गोम्बाहरू, छामहरू कि गुफाहरू बस्नु पर्यो भनेर, अनि हाम्रो जुन प्रमुख गुरु हुन्छ नि गोम्बामा, उहाँकोमा गएर अब म नि गुफा बस्नु पर्यो, म पनि अलिकति अभ्यास गर्नु पर्यो भन्दाखेरि 20-25 वर्ष भइसक्यो गोम्बामा। अनि उहाँले के भन्नुहुन्छ, ल तिमी साँच्चीकै धर्मको अभ्यास गर्ने भए अब ङोन्ड्रु गर्नु भन्नुहुन्छ, पूर्वाभ्यास पहिले गर्नु। त्यति बेला त गोम्बामा बसेर त 20-25 वर्ष भइसक्यो। गोम्बामा बसेर 20-25 वर्ष भएको आनी ढावाहरूलाई त ङोन्ड्रु पूर्वाभ्यास नगरिकन अर्को मूल अभ्यास गर्नु मिल्दैन भनेदेखि, अनि हामी अर्कोलाई चाहिँ फेरि ङोन्ड्रु गर्नै नपरेर सिधै ङोसी मूल अभ्यासमा हामी लाग्नु सक्छ भने त्यो त यथार्थमा त त्यस्तो परम्परा पनि छैन, त्यस्तो नीति पनि छैन, त्यस्तो प्रचलन पनि छैन कि। यो हामी साँच्चीकै यो बुझ्नुपर्ने हो यो कुरा। अब यो साँच्चीकै अभ्यास गर्दाखेरि 7-8 महिना लाग्छ। अहिले त हामी 5 दिन प्रवचन गर्ने कुरा हो नि, तर साँच्चीकै यसको जप गरेर, पाठहरू गरेर त्यो गर्दाखेरि 7-8 महिना लाग्छ। अनि जीवनभर धर्ममा लाग्ने पूर्व अभ्यासको लागि 7-8 महिना चाहिँ म निकाल्नु सक्दैन, मलाई समय पाउँदैन भन्दाखेरि मान्छेले भन्दाखेरि पनि अलिकति आफूलाई गाह्रो लाग्छ नि। म त लामा हो, धेरै वर्ष भइसक्यो, म त पाठ पूजा पनि गर्छौँ होइन, कर्मकाण्ड के, तर ङोन्ड्रु चाहिँ मैले गरेको छैन, किन मलाई समय नै पाउँदैन। सुन्ने मान्छेले कस्तो लाग्ला हो, होइन? उसलाई त्यति मिठो लाग्दैन नि यो भाषा त्यो भन्दाखेरि। लामा त ठुलै, ङोन्ड्रु चाहिँ गरेको छैन भन्दाखेरि आफूले भन्नु पनि अप्ठ्यारो, सुन्नेले पनि अप्ठ्यारो लाग्छ कि। त्यस कारण हामी यो ङोन्ड्रु चाहिँ एकदमै इम्पोर्टेन्ट हो। ङोन्ड्रुगी ཉམས་ལེན དཔེ་མི་སྲིད་ཀྱི་གལ་ཆེན་པོ་ཡིན་པ་འདི་སེམས་ལ་བཞག་གནང་དགོས་མཁན། ག་རེ་བྱས་ནས་དཔེ་ཆ་བཞག་པ་ཡིན་ན། དགོན་པ་ལ་བཞུགས་མཁན་གྱི་གྲྭ་པ་དང་ཨ་ནེ་རྣམ་པ་ཡ། ལོ་15 20་དགོན་པ་ལ་བཞུགས་ནས་ཚོགས་ཚོགས་ཀྱི་ཡོད་རེད། དབང་ལུང་ཞུ་གི་ཡོད་རེད། ཁྲིད་ཞུ་གི་ཡོད་རེད། ད་ཡིན་ན་ཡང་ངོ་མ་ང་ཉམས་ལེན་བྱེད་ཀྱི་ཡིན་ཟེར་ནས་ཨ་ནི་བླ་མ་གི་སྐུ་མདུན་ལ་ད་རིན་པོ་ཆེ་ཆེ་བ་ཞིག་སྐུ་མདུན་ལ་འགྲོ་ནས་ཞུ་ན། འོ་ད་ཁྱོད་ངོ་མ་ཉམས་ལེན་བྱས་ན་ཨ་ནི་སྔོན་འགྲོ་གཏོང་གསུང་གི་རེད། ད་ལོ་15 20་དགོན་པ་ལ་བསྡད་ན་ཡང་སྔོན་འགྲོ་མ་བཏང་ན་ཆོས་ངོ་མ་གི་ཉམས་ལེན་འགྲིག་གི་མེད་ན། ཨ་ནི་ང་ཚོ་ང་སྔོན་འགྲོ་འདི་བྱེད་ཀྱི་མེད། ང་བླ་མ་འདི་ཆེན་པོ་ཡིན། ང་ཆོས་པ་འདི་ཆེན་པོ་ཡིན་ཟེར་ན། མིའི་ཨམ་ཅོག་ལ་འགྲོ་གི་མ་རེད་བ། སྐད་ཆ་དེ་སྙན་པོ་ཡོད་མ་རེད་བ། ང་ཆོས་བྱས་ནས་ད་ལོ་20་རེ་ཚར་སོང་། སྔོན་འགྲོ་བཏང་མེད་ཟེར་ན། མི་ལ་བཤད་ན་དེ་ཚོ་ངོ་ཚ་པོ་ཡོང་གི་རེད་བ། འོ་དེ་ཡིན་དུས་སྔོན་འགྲོ་དེ་དཔེ་གལ་ཆེན་པོ་རེད། སྔོན་འགྲོ་ཟེར་མཁན་དེ་ཡིན་གཅིག་མིན་གཅིག་ཧ་གོ་དགོས་རེད། སེམས་དགོས་རེད། ཨ་ནི་བསམ་བློ་བཏང་དགོས་རེད། ཨ་ནི་རྗེས་མ་ཉམས་ལེན་གནང་དགོས་རེད། ཉམས་ལེན། पहिले सुन्नु पर्यो, अनि बुझ्नु पर्यो, बुझिसकेपछि त्यो अभ्यास गर्नु पर्यो।
सुनेर भाषा मात्रै मनमा राखेर केही फाइदा हुँदैन। जस्तो हामी भोक लाग्दाखेरि खाना पकाएर मात्रै त हुँदैन नि, खानुपर्छ नि, खाएर पो भोक मेटाउने हो नि, जिउ लाग्ने हो नि। त्यस्तै धर्म पनि सुन्नु पर्यो, सुनेर बुझ्नु पर्यो, बुझिसकेपछि त्यो आफ्नो जीवनमा प्रयोगमा ल्याउनु पर्यो कि त्यो। पहिले एउटा लामाले भन्थ्यो अरे कि रक्सी नखानु है, रक्सी नखानु, रक्सी भने चाहिँ धेरै नराम्रो, अब म त बानी बिग्रिसक्यो भने आफू चाहिँ कुलुक कुलुक खाँदै थियो अरे कि। अब त्यो त काम लागेन नि। अरूले चाहिँ रक्सी नखानु है, रक्सी नखानु, रक्सी भने चाहिँ एकदम नराम्रो भन्छ है, अब म त बानी बिग्रियो भनेर आफू चाहिँ अब त्यस्तै हामी के गर्नु पर्यो, धर्ममा साँच्चीकै हृदयदेखि लाग्नु पर्यो कि त्यो भाषा सुन्ने मात्रै काम लाग्दैन। अहिले हामी चाहिँ यहाँ 5 दिनको निम्ति यो झाङतेर ङोन्ड्रु सेर्ङा उत्तर नीतिको पूर्वाभ्यास सेर्ङा भन्छ नि, 5 किला। यो किला भनेर किन नामकरण गरेको भनेदेखि दुईटा काठहरू जोडेर राख्यो भनेदेखि किला ठोक्नु पर्यो नि, अनि त्यो दुईटा काठ छुट्दैन नि। त्यस्तै यो ङोन्ड्रु पूर्वाभ्यासमा भनेको कुराहरू आफ्नो मनमा कहिले पनि नभुलेर, जस्तो दुईटा फले काँटी ठोकेर राख्ने जस्तो यो ङोन्ड्रुभित्र भनेको कुरा चाहिँ आफ्नो मनमा काँटी ठोकेको जस्तो गरेर कहिले पनि नभुलेर राख्नु भन्ने हिसाबले 5 किला भने अब त्यो झाङतेर ङोन्ड्रु सेर्ङा हामी त्यो छलफल गर्ने क्रममा छु। अब त्यसमा अब हामी लामा गुरुहरूले त थाहा छ, ङोन्ड्रु सेर्ङा चाहिँ नामो कुन्साङ थुक्ला छाक्छालो भनेदेखि सुरु हुन्छ नि, मूल ङोन्ड्रु त्यहाँबाट सुरु हुन्छ। तर त्योभन्दा पहिले छलक, ङोन्ड्रुकी छलक भनेपछि उसको सहयोगी, ङोन्ड्रुलाई सपोर्ट गर्ने सपोर्टर जस्तो, फेरि त्यो पहिले बुझ्नुपर्छ हामी। अब यो अहिले छेचोको किताब लिनुभएकोहरू चाहिँ यो पेज नम्बर 13, पन्ना नम्बर 13 देखि हामी हेर्नु पर्यो। त्यो दोस्रो लाइनदेखि छ नि।
རྣལ་འབྱོར་ཟེར་དུས་མཚན་མོ་ཉལ་དུས་ག་རེ་སྒོམ་ནས་ཉལ་གི་རེད་ཟེར་གྱི་ན་གཉིས་བྱས། ཨ་ནི་ཟས་ཀྱི་རྣལ་འབྱོར་ཟེར་དུས་ཁ་ལག་ཟ་ཡ་འཐུང་ཡ་གི་སྐབས་སུ་ག་རེ་སྒོམ་ནས་ཟ་གི་རེད་འཐུང་གི་རེད་ཟེར་གྱི་ན་གསུམ་བྱས། ཨ་ནི་ཁྲུས་ཀྱི་རྣལ་འབྱོར་ཟེར་དུག་ལོག་འཁྲུ་ཡ་དང་གདོང་པ་འཁྲུ་ཡ་དང་ལག་པ་འཁྲུ་ཡ་དང་དེ་ནས་སྣོད་འཁྲུ་ཡ་ཡོད་པ་དེ་འཁྲུ་དུས་སྐབས་སུ་ག་རེ་སྒོམ་ནས་འཁྲུ་གི་རེད་ཟེར་གྱི་ན་བཞི་བྱས། ཨ་ནི་ལྔ་པ་དེ་སྤྱོད་ལམ་རྒྱུན་གྱི་རྣལ་འབྱོར་ཟེར་གྱི་ཡོད་རེད། ནམ་ཞག་རྒྱུན་དུ་ག་རེ་སྒོམ་ནས་བསྡད་དགོས་རེད་ཟེར་འདི་ལ་རྣལ་འབྱོར་ལྔ་ཟེར་གྱི་རེད། འདི་རྣལ་འབྱོར་ལྔ་གི་མི་ཚེ་བཏང་དགོས་རེད་ཟེར་གྱི་ཡོད་རེད། अब हामी मूल ङोन्ड्रुमा पुग्ने भन्दा अगाडि यसको एउटा सहयोगी केही पार्ट्सहरू छ, हामीले त्यो बुझ्नु पर्यो पहिले। त्यसमा सुरुमा पाँच प्रकारको योग, समाधि, སྒོམ, त्यो बुझ्नु पर्यो भन्छ। किन हामी धर्ममा लागिसकेपछि हाम्रो जीवन चाहिँ यो पाँच प्रकारको समाधि अथवा योग गरेर बिताउनुपर्छ भन्ने कुरो हो कि जीवन चाहिँ खेरो नफ्याङ्ने, साधारण काममा जीवन खेरो नफ्याङ्ने। यो पाँच प्रकारको योग अभ्यास गरेर जीवन बिताउन सक्यो भनेदेखि पुण्य कमाउने भयो नि, कुशल कर्म हुने भयो नि। त्यस कारणले पाँच प्रकारको योग भन्ने बुझ्नु पर्यो। त्यसमा के थोराङ दाङबे नल्जोर भन्छ, बिहान जुरुक्कै उठ्दाखेरि के तपस्या अथवा अभ्यास अथवा समाधि योग गर्ने भन्ने। थोराङ भन्छ नि, बिहान तत्काल उठ्दाखेरि के गर्ने भन्ने एउटा। अनि सोला न्यालवे नल्जोर भन्छ नि, सो राति सुत्दाखेरि के भावना गरेर सुत्ने, दोस्रो है। अनि तिसरा सेकी नल्जोर, खानपिन गर्दाखेरि के सम्झेर खानपिन गर्ने, के भावना गरेर खानापिना गर्ने, तिनवटा भयो। अनि चौथेमा ཁྲུས་ཀྱི་རྣལ་འབྱོར, नुहाइ धुवाइ गर्छौँ नि हामी, लुगा धुन्छौँ, जिउ नुहाउँछौँ, भाँडो बर्तन धुन्छौँ। त्यो नुहाइ धुवाइ गर्दाखेरि के सम्झिने? अब कुनै समय भयो भनेदेखि नि खेरो नफ्याङ्ने भन्ने कुरा हो कि सबै धर्मको अनुसार गर्ने भन्ने कुरा हो।
ཁྲུས་ཀྱི་རྣལ་འབྱོར་བཞི་པ་དེ། ཨ་ནི་पाँचौँ चाहिँ སྤྱོད་ལམ་རྒྱུན་གྱི་རྣལ་འབྱོར भन्छ कि सुत्ने पनि होइन, उठ्ने पनि होइन, खानपिन पनि होइन, नुहाइधुवाइ पनि गर्ने होइन। तर समय चाहिँ छ। अनि त्यो समय केमा खर्च गर्ने भने कि हमेसा चाहिँ हामी के सम्झेर, के भावना गरेर बस्ने, यो पाँच प्रकारको योग समाधि सुरुमा त्यो जान्नुपर्छ छाङदेरी मुन्डुङ। त्यसमा पहिले དང་པོ་དེ་སྲོད་ལ་ཉལ་བའི་རྣལ་འབྱོར་ཟེར་གྱི་རེད། ད་མཚན་མོ་ཉལ་དུས་ག་འདྲ་བྱས་ནས་ཉལ་དགོས་རེད་ཟེར། ད་ང་རང་ཚོ་ནམ་རྒྱུན་མང་ཆེ་བ་ཡིན་ན་ག་རེ་བྱེད་ཀྱི་རེད། ཁ་ལག་ཞིམ་པོ་ཞིག་ཟ། སྐད་ཆ་སྙན་པོ་མང་པོ་ཞིག་ལབ། གད་མོ་མང་པོ་ཞིག་རྒྱབ། དེ་ནས་ཏོག་ཙམ་ནས་ཉལ་འགྲོ་གི་རེད་བ། མ་ཅི་དྲན་འདི་དྲན་མེད་པ། ཤིང་སྡོང་རིལ་རིལ་མ་རིལ་འགྲོ་གི་རེད་བ། ད་ཆོས་ཀྱི་ངོས་ནས་བལྟས་ན་འདི་ཏོག་ཙམ་བདེ་པོ་མ་བྱུང་རེད་ད། ཡག་པོ་མ་བྱུང་རེད་ད། ད་ད་དུང་ཁ་ཤས་ད་འདོད་ཆགས་ཀྱི་སེམས། ཞེ་སྡང་གི་སེམས། གཏི་མུག་གི་སེམས། ཕྲག་དོག་གི་སེམས། ང་རྒྱལ་གྱི་སེམས་མང་པོ་ཞིག་བསམ་བློ་བཏང་ནས་ཉལ་གྱི་རེད་བ། ཨ་ནི་མཚན་གང་གཉིད་དེ་སྡིག་པ་འགྲོ་གི་རེད་ད། སྤྱིར་བཏང་ནང་པ་སངས་རྒྱས་པའི་གི་ལུགས་སྲོལ་ལ་གཉིད་ཁོ་རང་དེ་དགེ་བ་ཡང་མ་རེད། སྡིག་པ་ཡང་མ་རེད། ལུང་མ་བསྟན་རེད་ཟེར་གྱི་རེད། ཡིན་ནའི་ཉལ་བའི་སྐབས་སུ་བསམ་བློ་ག་འདྲ་ཡོད་རེད། ཉལ་བའི་སྐབས་སུ་སྡིག་པ་གི་སེམས་བྱས་ནས་ཉལ་ན་མཚན་གང་གི་གཉིད་དེ་སྡིག་པ་རེད། ཉལ་བའི་སྐབས་སུ་དགེ་བ་གི་སེམས་བྱས་ནས་ཉལ་ན་མཚན་གང་གི་གཉིད་དེ་དགེ་བ་རེད། དེ་ཡིན་དུས་མཚན་མོ་ཉལ་བའི་གཉིད་དེ་དགེ་བ་ལ་བསྒྱུར་ཡ་གི་ཐབས་རེད། ད་དེ་སྲོད་ལ་ཉལ་བའི་རྣལ་འབྱོར་ཟེར་གི། यो एकदमै महत्त्वपूर्ण छ कि तपाईँको, जस्तो अब यो पाँच प्रकारको समाधि अथवा योग गरेर हामी जुन हाम्रो जीवन बिताउने भने चाहिँ, जस्तो कि अब राति सुत्दाखेरि के सम्झेर, के भावना गरेर सुत्ने भन्ने। अब प्रायः जसो हामी के गर्छौँ, दिनभरि यता कुद्छौँ, उता कुद्छौँ, कहीँ दुई पैसा पाउँछ कि, केही हुन्छ कि भनेर, होइन? अनि बेलुका आएपछि पेटभरि खायो, होइन त? अनि भुक्लुक्कै लोट्छौँ नि, रुख ढलेको जस्तो के। अब धार्मिक दृष्टिकोणले त्यस्तो होइन। किनभनेदेखि जुन हामी सुत्ने जुन निन छ नि, निन्द्रा, ऊ आफै चाहिँ पुण्य पनि होइन, यो पाप पनि होइन। तर सुत्दाखेरि कस्तो सोच गरेर सुत्छ, त्यसले सुत्ने समय चाहिँ पुण्य अथवा पापमा परिणत हुन्छ, ट्रान्सफर्म हुन्छ। त्यस कारणले सुत्दाखेरि सकारात्मक सोच, राम्रो मन गरेर सुत्यो भने रातभरिको निन्द्रा चाहिँ पुण्य हुने भन्ने अब हाम्रो मान्यता हो। अब त्यसै गरी सुत्दाखेरि रिस, होइन, त्यस्तै मोह, अज्ञानता, डाह, घमण्ड, त्यस्तो मन, त्यस्तो सोच गरेर सुत्यो भने के भयो? रातभरिको निन्द्रा चाहिँ पुरै पाप हुने भयो। अब हामी 80 वर्ष बाँच्यो भनेदेखि केही नसुते नि 20 वर्ष त हामी सुत्छौँ नि, होइन? त्यो जीवनको 20 वर्ष चाहिँ पाप बनाउने कि पुण्य बनाउने भन्ने प्रश्न हो। त्यस कारणले སྲོད་ལ་ཉལ་བའི་རྣལ་འབྱོར། राति सुत्दाखेरि के सम्झेर सुत्ने, निन्द्रा पनि कसरी हामी पुण्यमा ट्रान्सफर्म गर्ने भन्ने हो। ད་དེ་ལ་ནང་པ་གཅིག་གིས་ག་རེ་བྱེད་ཀྱི་རེད། མགོ་སྒང་ལ་དཀོན་མཆོག་གསུམ་གསལ་བཏབ། དེ་ལ་ཕྱག་གསུམ་ཕུལ། ད་དཀོན་མཆོག་མཁྱེན་ཟེར་ན་ནི་དཀོན་མཆོག་སྒོམ་ནས་ཉལ་གྱི་རེད། ད་རང་གི་མགོ་གི་སྟེང་ལ་སངས་རྒྱས་ཆོས་དང་དགེ་འདུན་ཚང་མ་ཁྲ་ཕུང་ངེ་བཞུགས་ཏེ་ཡོད་བསམ་ནས་ཉལ་གྱི་རེད། དེ་ཉལ་སྟངས་གཅིག་རེད། ཨ་ནི་ད་ལྟ་དེ་གསང་སྔགས་རྡོ་རྗེ་ཐེག་པ་དེའི་ནང་ནས་ཀྱང་གུ་རུ་རིན་པོ་ཆེ་གི་ཆོས་བརྒྱུད་ལ་དེ་ཨ་ནི་ཅིག་གི་མཆོད་བཤམས་འདྲ་བོ་ཡོད་ན། སྐུ་གསུང་ཐུགས་རྟེན་ཡོད་ན་དེ་ལ་ཕྱག་གསུམ་འཚལ། དེ་རིང་ཉིན་གང་བྱས་པའི་གི་སྡིག་པ་དང་སྒྲིབ་པ་ཚང་མ་དག་པ་ཤོག་ཟེར་ལབ། ཨ་ནི་རང་གི་དྲིན་ཅན་རྩ་བའི་བླ་མ་གུ་རུ་རིན་པོ་ཆེ་དེ་རང་གི་སྙིང་ནང་ལ་མཛུབ་གང་ཅིག་གསལ་བཏབ་བྱས། དེ་ལ་སེམས་དམིགས་པ་བཞག་ནས་ཨ་ནི་གཉིད་ལོག་ན་མཚན་གང་གི་གཉིད་དེ་དགེ་བ་ཆགས་ཀྱི་རེད་ཟེར་གྱི་ཡོད། ད་དེ་རེད། རང་གི་སྙིང་འདི་ཤ་གི་སྙིང་རྡོག་རྡོག་དེ་མ་ཡིན་པ་བྱས་མེ་ཏོག་པད་མ་འདབ་མ་བརྒྱད་པ་ཅིག་སྒོམ། འདི་གི་དཀྱིལ་འདི་ལ་གུ་རུ་རིན་པོ་ཆེ་མཛུབ་གང་ཟེར་དུས་འདི་མཐེ་བོང་ཅིག་བྱས། འདི་ཡང་ཤ་ཁྲག་གི་གཟུགས་པོ་མ་རེད་ད། གུ་རུ་རིན་པོ་ཆེ་དེ་ང་ཚོ་ར་བའི་ཤ་དང་ཁྲག་གི་གཟུགས་པོ་མ་རེད་ད། ཡེ་ཤེས་དང་ འོད་ལས་གྲུབ་པ། དཔེར་ན་ང་ཚོ་དེ་ཤེལ་གྱི་ཁང་པ་ནང་ལ་མཆོད་མེ་ཕུལ་བཞག་དུས་ཁྲ་ཁུང་མེ་བསྡད་བསྡད་ཀྱི་ཡོད་པ། དེ་ནང་བཞིན་རང་གི་སྙིང་དེ་མེ་ཏོག་པདྨ་འདབ་བརྒྱད་ཡིན་བསམ། ཨ་ནི་སྙིང་གི་ནང་ལ་གུ་རུ་རིན་པོ་ཆེ་དེ་འཛུལ་གང་སི་དེ་ཆུང་ཆུང་ཅིག་འོད་ཟེར་གྱི་རང་བཞིན་གྱི་གུ་རུ་རིན་པོ་ཆེ་ཞིག་སྒོམ། དེ་ལ་དད་པ་མོས་པ་བྱས། དེ་ལ་སེམས་བཞག་ནས་གཉིད་ལོག་ན་ཨ་ནི་མཚན་གང་གི་གཉིད་དེ་དགེ་བ་ཆགས་ཀྱི་རེད་ཟེར་གྱི་ཡོད་རེད། अब हामी मूलतः बौद्ध मार्गीहरू बुद्धिस्ट हो भन्नेले राति सुत्दाखेरि के गर्छौँ भनेदेखि མཆོད་བཤམས भन्छौँ नि हामी, अल्टर, त्यहाँ केही मूर्ति अथवा थाङ्का, बुद्धको फोटोहरू केही राखेको छ भने त्यसमा हामी तिनचोटि ढोक गर्छौँ। र आज दिनभरि मेरोबाट के त्रुटि पाप भयो, त्यसको क्षमा पाऊँ भनेर कन्फेसन जस्तो के, माफी जस्तो मागेर अनि सुत्दाखेरि आफ्नो शिरको माथि बुद्ध धर्म सङ्घ त्रिरत्न भन्छौँ नि हामी, དཀོན་མཆོག་གསུམ चाहिँ प्रत्यक्ष रूपमा उहाँहरू यहाँ बसेको छ। म चाहिँ उहाँहरूको आशीर्वादको मुनि आफू उहाँहरूको संरक्षणमा छु भनी मन त्यहाँ राखेर हामी सुत्ने एउटा जेनरल थिङ्किङ हो। तर वज्रयानमा त्योभन्दा चाहिँ छुट्टै त्यसरी तिनचोटि ढोकेर गरेको पापहरू शोधना गर्ने त ठिकै हो, तर वज्रयानमा स्पेसली यो गुरु रिम्पोछे परम्पराको अनुसार चाहिँ हाम्रो मुटु हुन्छ नि, मासुको डल्लो, त्यो चाहिँ कमलको फुल हो सम्झिने। त्यो एट पेटल्स भन्छ नि, འདབ་མ་བརྒྱད་པ། आठ पातको सानो कमलको फुल हो सम्झिने। हाम्रो मुटु चाहिँ मासुको होइन, कमलको फुल। त्यो कमलको फुलको बिचमा गुरु रिम्पोछे, यो हाम्रो ठुलो औँला छ नि, यत्रो साइजको सम्झिने। त्यो पनि हाम्रो जस्तो हड्डी र मासु र रगतले बनेको जिउ होइन। ཡེ་ཤེས་ཀྱི་སྐུ भन्छ नि, प्रज्ञाको काया भन्छ के, विजडम बडी भन्छौँ हामी। त्यो हड्डी, मासु, रगत होइन, उहाँहरू चाहिँ ཡེ་ཤེས་ཀྱི་སྐུ। जस्तो कि हामी पहिले पहिले गाउँघरमा हामी लालटिन भन्ने एउटा सानो बत्ती बाल्छौँ नि, त्यो सिसाको फ्रेमभित्र। हो, त्यसरी चाहिँ आफ्नो मुटुभित्र गुरु रिम्पोछे सम्झेर मन त्यहाँ राखेर अरू सबै सोचहरू त्याग गरेर छोडेर अनि मन त्यहाँ राखेर हामी सुत्यो भने हाम्रो पुरै रात चाहिँ के हुन्छ? पुण्य हुन्छ, कुशल कर्म हुन्छ। अब त्यसो नगरिकन नकारात्मक सोच चाहिँ, अब भोलि चाहिँ म फलानालाई चाहिँ ताल लाउँछु अथवा फलानासँग यस्तो छ सामान रहेछ, जस्तो पनि मैले थाकेर म ल्याउँछु ल्याउँछु। अब त्यस्तो सोच गरेर सुत्यो भने के भयो? पुरै रात हाम्रो पाप हुने भयो। त्यसो सोइला न्याल्बे नाल्जोर। राति सुत्दाखेरि के सम्झिनु पर्यो? आफ्नो मुटु चाहिँ कमलको फुल हो भन्ने सम्झिने, त्यसको बिचमा गुरु रिम्पोछे यो ठुलो औँलो जति सम्झेर मन त्यहाँ राखेर सुत्ने हो, सोइला न्याल्बे नाल्जोर। अब त्यो पनि सूत्रतिर चाहिँ बुद्धले के भनेको छ? གླང་ཆེན་ཉལ་སྟབས भन्छ कि, जस्तो हात्ती सुतेको जस्तो भन्ने भाषा हो। अर्थ चाहिँ के? कुशीनगरमा जब शाक्यमुनि बुद्धले महापरिनिर्वाण प्राप्त गर्नुभयो, त्यतिखेर उहाँको शरीर कसरी बसेको थियो, बडीको पोस्चर छ नि, जस्तो कि शिर चाहिँ उत्तरपट्टि, अनि यो मुख चाहिँ दक्षिणपट्टि फर्केर, अब त्यो सबै हाम्रो कोटा अनुसार भने जस्तो हुँदैन, तर मिल्यो भने, अनि दायाँ हात चाहिँ यो दायाँपट्टिको गालाको मुनि, बायाँ हात चाहिँ यो दायाँ खुट्टाको माथि हो, त्यसरी सुत्नु भन्छ। बुद्ध त्यसरी बित्नु भएको, गौतम बुद्ध। གླང་ཆེན་ཉལ་སྟབས भन्छ नि, हस्तीको सुताइ। अब त्यो त भने जस्तो कोटाको अनुसार सबै मिल्दैन, तर आफ्नो चित्तमा गुरु रिम्पोछे सम्झिनु त सकिन्छ नि। त्यसले के भन्छ? सोइला न्याल्बे नाल्जोर भन्छ नि, अघि पाँच प्रकारको योग छ नि सुत्दाखेरि। अब त्योबाट चाहिँ फेरि भोलि बिहान उठ्दाखेरि कसरी उठ्ने भन्ने कुरा आउँछ कि पहिले सुत्नेको जानुपर्छ। ओ त्यसरी सुत्ने, राति सुत्दाखेरि के योग गरेर सुत्ने भन्ने नि होइन। यो पनि हाम्रो मनलाई ताल लाउनेको एउटा विधि हो कि उपाय हो, नत्र भने हाम्रो मन बस्दैन।
चुकुल सुकुल सबै लगाएर, तालै लगाएर, दुइटै कम्बल ओढेर सुत्यो भने मन चाहिँ फेरि कहिले राति यता उता कुद्छ के, बस्दैन। गयो भनेदेखि त गएको छैन, मन निस्केर गयो त हामी मरेको हो नि, गएको त छैन। तर यहीँ छ भने छैन के, कता कता के के सोचेको हुन्छ के। जस्तो अहिले हामी यसरी बसेको छ नि, अब कसैको हुनसक्छ टुँडिखेलमा कति मान्छे जम्मा भयो होला है, त्यहाँतिर कति रमाइलो होला है भनेर शरीर यहाँ राख्यो भने मन त्यहाँ पुगेको हुनसक्छ कि। त्यस्तै राति पनि कहिले त निन्द्रा लाग्दैन नि, अनि 12-1 बजीतिर पनि यता पल्टिने उता पल्टिने, अनि फेरि के के सोच्छौँ नि हामी। त्यसरी पनि यसले कन्ट्रोल गर्छ के। राति सुत्दाखेरि के योग गर्ने? कोमन बुद्धिस्टले के गर्छ? आफ्नो शिरमा त्रिरत्न कुन्चोक सुम सम्झेर मन त्यहाँ राखेर सुत्ने हो। तर वज्रयानमा चाहिँ अनि आफ्नो मुटुभित्र गुरु रिम्पोछे सम्झेर मन त्यहाँ राखेर त्यो घोम्सी गरेर त्यो भावना गरेर सुत्ने एउटा हो। यसलाई के भन्छ? འདི་ལ་སྲོད་ལ་ཉལ་བའི་རྣལ་འབྱོར། राति सुत्दाखेरि गर्ने हो। अनि अब यो चाहिँ बिहान जुरुक्कै उठेर के गर्ने भन्ने हो। ཐོ་རངས་ལྡང་བའི་རྣལ་འབྱོར། སྔ་དྲོ་ལངས་དུས་ཅི་སྒོམ་དགོས་རེད། ད་དེ་ལ་འདི་འདོན་ཡ་དེ་རང་གིས་འདོན་གྱི་རེད། ཡིན་ན་ཡང་མོས་པ་དེ་གུ་རུ་རིན་པོ་ཆེ་རང་གི་སྙིང་ནང་ནས་ཡར་བྱས་ནས་སྤྱི་གཙུག་ནས་ཐོན་ནས་ནམ་མཁའ་ལ་ཕེབས། ཨ་ནི་གུ་རུ་རིན་པོ་ཆེ་གིས་ཌ་རུ་དྲིལ་བུ་དཀྲོགས་ནས་ང་ལ་ཡར་ལངས་གསུངས་སོང་བསམ་དགོས་རེད། ད་བསམ་བློ་དེ་གུ་རུ་རིན་པོ་ཆེ་གིས་གསུངས་སོང་བསམ་གྱི་རེད། འདོན་ཡ་དེ་རང་གིས་འདོན་གྱི་རེད། འོ་དེ་རེད། ད་དེ་ལ་ཞབས་བརྟན་ཡང་ཟབ་ཕྱག་ལག་དང་བཅས་པའི་ནང་ནས་ཐོ་རེངས་ལྡང་བའི་རྣལ་འབྱོར་གྱི་འདོན་ཚིག་ཁོལ་དུ་ཕྱུང་བ་ནི། ཀྱེ་རིགས་ཀྱི་བུ་གཉིད་སད་ཅིག། ཀྱེ་མ་ཐོག་མེད་དུས་ནས་ད་ལྟ་ཐུག་གི་བར། མ་རིག་འཁྲུལ་པའི་འཁོར་བའི་མུན་ཁང་འདིར། གཏི་མུག་གཉིད་དུ་ཉལ་བ་དེས་ཆོག་གི། ད་ནི་མ་ཉལ་ཡར་ལོངས་ཐར་པའི་ལམ། ཟབ་མོའི་ཉམས་ལེན་ཅིས་ཀྱང་སྒྲུབ་རེ་རིན། ཐོབ་སོང་ང་། འོ་དེ། འདི་འདོན་ཡ་དེ་རང་གིས་འདོན་གྱི་རེད། ཡིན་ན་ཡང་བསམ་བློ་དེ་གུ་རུ་རིན་པོ་ཆེ་གིས་གསུངས་སོང་བསམ་གྱི་རེད། ད་གུ་རུ་རིན་པོ་ཆེ་རང་གི་སྙིང་ནས་བྱས་རྩ་དབུ་མ་ནང་ནས་བྱས་ནས་སྤྱི་གཙུག་ནས་ཡར་ཐོན་ནས་ནམ་མཁའ་ལ་ཕེབས། ཨ་ནི་ཚུར་ཞལ་གཟིགས། ཨ་ནི་ཌ་རུ་དང་དྲིལ་བུ་དཀྲོལ་ནས་འདི་གསུངས་སོང་བསམ་གྱི་རེད། དེ་ལ་ག་རེ་ལབ་སོང་། ད་ཡར་ལོངས། ཉལ་མ་བསྡད་ཟེར་གྱི་ཡོད་རེད་ད། ཚེ་རབས་འཁོར་བ་ཐོག་མ་མེད་པ་ནས་ད་ལྟ་བར་དུ་ཁྱོད་འཁོར་བའི་སྡུག་བསྔལ་གྱི་རྒྱ་མཚོ་ལ་གཏི་མུག་གི་གཉིད་ཉལ་ནས་ད་ཡུན་རིང་པོ་རེད་སོང་ང་། ག་ཚོད་ཉལ་བསྡད་ཀྱི་ཡིན། ད་ཡར་ལངས་ནས་ཆོས་སྒྲུབ་ཀྱི་མེད་པས། ད་ཆོས་སྒྲུབ་དགོས་རེད་ད་ཟེར་ནས་གུ་རུ་རིན་པོ་ཆེ་གིས་འདི་གསུངས་སོང་བསམ་གྱི་རེད་ད། जुन अहिले मैले पाठ गरेँ नि, त्यो पढ्नु चाहिँ आफूले पढ्ने हो, जुरुक्कै उठेर, मुखसुख धुने जाने होइन, जुरुक्कै उठेर यो पढ्ने हो। पढ्नु चाहिँ आफूले पढ्ने, तर मनले के सम्झिने? गुरु रिम्पोछे जुन हाम्रो आफ्नो चित्त मुटुमा सम्झेको थियो नि, त्यो चाहिँ རྩ་དབུ་མ भन्छ, हाम्रो मूल नाडीबाट शिरदेखि माथि निस्केर आफ्नो अगाडि यता फर्केर बस्नुभयो। अनि डमरु र घन्टी बजाएर गुरु रिम्पोछेले हामीलाई के भन्नुभयो? कुलपुत्र भन्छ कि རིགས་ཀྱི་བུ་भन्ने। जन्मदेखि जन्म अहिलेसम्म तिमी अज्ञानताको निन्दमा कति सुतेर बस्ने हो? यो दुःखको संसारमा तिमी सुतेर मात्रै बस्ने हो, धर्म कर्ममा लाग्ने होइन, मोक्ष पाउने बाटोमा तिमी अब लाग्ने होइन, कोसिस गर्ने होइन भनेर त्यो आदेश भयो सम्झिने हो कि। གཉིད་སད་ཅིག भन्छ नि, उठ्नु अब कति सुतेको भने यो दुःखको संसारमा इग्नोरेन्स भन्छौँ नि हामी, अज्ञानताको निन्द्रामा तिमी कति डुबेर बस्ने हो? मोक्षको बाटोमा नलाग्ने, धर्म कर्ममा नलाग्ने, अब पुग्यो सुत्ने, अब उठ, गुरु रिम्पोछेले भन्यो भनेर सम्झिने हो। गुरु रिम्पोछे चाहिँ आफ्नो अगाडि आफूपट्टि फर्केर डमरु र घन्टी बजाएर अनि यो गुरु रिम्पोछेले पढ्नुभयो भने सम्झिने हो। पढ्नु चाहिँ आफूले पढ्ने हो। यो चाहिँ के बिहान जुरुक्कै उठेर अनि आफूले गुरु रिम्पोछेलाई གསོལ་འདེབས། བླ་མ་རྒྱང་འབོད་ཟེར་གྱི་རེད། བླ་མ་རྒྱང་འབོད། བླ་མ་རྒྱང་འབོད་ཟེར་དུས་བླ་མ་གུ་རུ་རིན་པོ་ཆེ་ལ་རྒྱང་ནས་གསོལ་བ་འདེབས་ཀྱི་རེད་ཟེར་གྱི་ཡོད་ད། བླ་མ་རྒྱང་འབོད། འབོད་ཟེར་ན་སྐད་རྒྱབ་པ་རེད་བ། དཔེར་ན་ཕྲུ་གུ་ཆུང་ཆུང་ཁ་སྐོམ་ན་ག་རེ་ལབ་ཀྱི་རེད། ཨ་མ་ཨ་མ་ཟེར་ནས་སྐད་རྒྱབ་ཀྱི་རེད་བ། འོ་མ་འཐུང་དགོས་བསམ་ནས། འོ་དེ་ནང་བཞིན་དཔེ་རེད་དེ། དོན་ག་རེ། ང་ཚོ་འཁོར་བའི་སྡུག་བསྔལ་གྱིས་མནར་ནས་ཧ་ཅང་གི་དཀའ་ངལ་ཆེན་པོ་ལ་ཡོད་རེད་བ།
དེ་འདྲའི་གི་འཁོར་བའི་སྡུག་བསྔལ་ལས་སུ་གིས་སྐྱབས་ཀྱི་རེད། བླ་མ་གུ་རུ་རིན་པོ་ཆེ་གིས་སྐྱབས་ཀྱི་རེད་བ། དེ་ཡིན་དུས་བླ་མ་གུ་རུ་རིན་པོ་ཆེ་ང་རང་ཚོ་མིག་གིས་དངོས་སུ་མ་མཐོང་ན་ཡང་སེམས་ཀྱི་དད་པ་མོས་པ་བྱས་ནས་བསྒོམས་ནས་བླ་མ་གུ་རུ་རིན་པོ་ཆེ་ལ་རྒྱང་ནས་སྙིང་ཁོང་རུས་པའི་གཏིང་ནས་གསོལ་བ་བཏབ་ཡ་རེད། ད་དེ་ལ་ག་རེ་ཟེར་གྱི་ཡོད། བླ་མ་རྒྱང་འབོད་भन्छ। འབོད་भने बोलाउनु, गुरुलाई टाढैबाट पुकार्ने भन्ने कुरा कि। अनि यो हामीले पढ्ने हो गुरु रिम्पोछेलाई प्रार्थना गर्दै। जस्तो कि सानो बच्चा भोक लाग्छ अथवा तिर्खा लाग्छ भने आमालाई बोलाउँछ नि, किन दुध खान्छु भनेर, होइन त? त्यस्तै हामी यो सागर, दुःखको सागरमा धेरै दुःखहरूले हामी अति गाह्रो भएर बसेको छ नि। जस्तो सानो बच्चालाई आमाले टेक केयर गर्छौँ नि, त्यस्तो हामीलाई कसले संरक्षण दिन्छ? गुरु रिम्पोछे हो नि। त्यस कारणले गुरु रिम्पोछेलाई प्रत्यक्ष रूपमा हाम्रो आँखाले नदेखे नि, हाम्रो अगाडि नभए तापनि मनले सम्झेर भावना गरेर उहाँलाई हामी प्रार्थना गर्ने हो कि म आफैले यो दुःखबाट निस्केर मुक्ति पाउन सकिँदैन, मलाई गुरु रिम्पोछेको आशीर्वादले मैले पनि यो दुःखबाट निस्केर बुद्धत्व प्राप्त गर्न सकोस् भनेर अनि गुरु रिम्पोछेलाई हामी यो प्रार्थना गर्ने हो। अब म पहिले टिबेटनमा पढ्छु, त्यो लुङ पनि सँगै सँगै जान्छ आगम है। བླ་མ་མཁྱེན། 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 སྐྱབས་གནས་ཀུན་གྱི་ངོ་བོ་མཁྱེན་བརྩེ་ནུས་པའི་བདག་ཉིད་དྲིན་ཅན་རྩ་བའི་བླ་མ་སྙིང་ནས་གསོལ་བ་འདེབས་སོ། ཐུགས་རྗེས་རྒྱང་ནས་གཟིགས་ཤིག་མཐའ་མེད་འཁོར་བ་འདི་ལ་ཉ་ཡུན་དེ་ཙམ་སོང་ཡང་ད་དུང་ལས་ཀྱིས་རྨོངས་པའི་གཏི་མུག་འདི་ལས་སྒྲོལ་མཛོད། ལས་ངན་སྡུག་བསྔལ་བྱིང་བའི་འོད་གསལ་རང་ངོ་མ་འཕྲོད་དྲན་དང་ཤེས་བཞིན་དབང་པོ་ཡ་ཞན་རིག་པ་ཧུར་ཆུང་། ན་མོ་འཛིན་མེད་རང་སེམས་མ་བཅོས་སྟོང་གསལ་དྭངས་པའི་དཀྱིལ་འཁོར་པདྨ་ཉི་ཟླའི་གདན་ལ་དྲིན་ཅན་རྩ་བའི་བླ་མ་གུ་རུ་པདྨའི་ངོ་བོ་གཅེར་བུ་མཐིང་གསལ་དྲི་མེད་ཟུང་འཇུག་མཚོ་རྒྱལ་དམར་མོ་གྲི་ཐོད་འཛིན་མའི་ཡབ་སྐུ་རུས་པའི་རྒྱན་ཅན་ཕྱག་གཉིས་རྡོར་དྲིལ་བསྣོལ་མ་མཚན་དཔེའི་གཟི་བྱིན་འཇའ་ཟེར་འོད་ལྔའི་ཀློང་བཞུགས། རེ་ལྟོས་ཆད་ལུས་མེད་པའི་སྐྱབས་དང་སྐྱེལ་མ་ཞུ། མཐའ་མེད་འཁོར་བའི་སེམས་ཅན་སྡུག་བསྔལ་གནས་ནས་དྲོངས་མཛོད། ཞིང་དུ་གུས་པས་ཕྱག་འཚལ་རྨད་བྱུང་ཕྱི་ནང་གསང་མཆོད། ལས་ཉོན་སྡིག་ལྟུང་ཀུན་བཤགས་སྐྱོ་སུན་མེད་པ་བྱེད། ངེས་དོན་ཆོས་འཁོར་བསྐོར་བསྐུལ་འཁོར་བ་དོང་སྤྲུགས་གསོལ་འདེབས། དམིགས་མེད་ཡོངས་དག་འགྱུར་དེ་ལྟར་གསོལ་བ་བཏབ་པའི་བྱིན་རླབས་སྤྲིན་ཕུང་འཐིབས་པའི་འོད་གསལ་ནང་ནས་ཤར། རྟོག་པའི་གསང་ཚིག་འུར་འུར་མི་ལྡོག་བདེ་བ་ཆེན། རིག་གདངས་ཀུན་གོ་ལམ་ལ་བླ་མ་རང་ལ་ཐིམ། ལུས་ངག་ཡིད་ཀྱི་འཁྲུལ་སེལ་དབང་བཞི་རྩལ་སྣང་སྦྱོང་། སྐུ་བཞི་རྒྱལ་སྲིད་ཐོབ་བོ། ད་ལག་པ་ཐལ་མོ་སྦྱར་ནས་ཨ་ནི་བླ་མ་གུ་རུ་རིན་པོ་ཆེ་ལ་ང་རང་ཚོ་དེ་འདྲ་གསོལ་བ་བཏབ་དགོས་རེད། དེ་ལ་བླ་མ་རྒྱང་འབོད་ཟེར་གྱི་རེད། ད་དེའི་སྐབས་སུ་དང་པོ་བླ་མ་མཁྱེན། བླ་མ་མཁྱེན། བླ་མ་མཁྱེན་ཟེར་ཐེངས་གསུམ་ལབ་ཀྱི་འདུག་ཨ། ཐེངས་དང་པོ་བླ་མ་ཆོས་ཀྱི་སྐུ་ལ་གསོལ་བ་བཏབ་པ། ཐེངས་གཉིས་པ་བླ་མ་ལོངས་སྤྱོད་རྫོགས་པའི་སྐུ་ལ་གསོལ་བ་བཏབ་པ། ཐེངས་གསུམ་པ་བླ་མ་ཐུགས་རྗེ་སྤྲུལ་པའི་སྐུ་ལ་གསོལ་བ་བཏབ་པ་ཟེར་གྱི་རེད། བླ་མ་སྐུ་གསུམ་གྱི་གསོལ་འདེབས། བླ་མ་མཁྱེན་ཟེར་གྱི་འདུག མཁྱེན་ཟེར་ན་ཞེ་ས་རེད་བ། ཐད་ཀར་ལབ་ན་བླ་མ་ཁྱོད་རང་ཧ་གོ་གི་རེད་ལབ་ཀྱི་ཡོད་རེད་བ། ད་གུ་རུ་རིན་པོ་ཆེ་ལ་ལབ་ཀྱི་ཡོད་རེད། གུ་རུ་རིན་པོ་ཆེ་ཁྱེད་རང་ཧ་གོ་གི་རེད་བ། ང་ག་འདྲའི་དཀའ་ངལ་ལ་འདུག ང་ག་འདྲའི་སྡུག་བསྔལ་ལ་འདུག ང་གཡུག་བཞག་གི་ཡིན་པས། ཁྱོད་རང་ང་ཡར་ཁྱེར་འགྲོ་གི་མིན་པས། ད་སྡུག་སྐད་བཤད་ཀྱི་ཡོད་རེད་ད། བླ་མ་མཁྱེན་भन्छ नि, त्यो अनोरिफिक हो के? ཞེ་ས་ལ་ཅི་ལོ། नेपालीमा ཞེ་ས་मा के भन्छ? मान गरेर बोलेको। दुई प्रकारको भाषा हुन्छ नि, ठाडै बोल्ने, अलि रिस्पेक्ट गरेर बोल्ने के। यो མཁྱེན भने चाहिँ अनोरिफिक भन्छ नि, अलि आदर गरेर बोल्यो के। साधारण भन्दाखेरि མཁྱེན भने तपाईँलाई थाहा छँदैछ नि, के खराएको भन्छ जस्तो के। गुरु रिम्पोछेलाई ང་འཁོར་བ་གི་སྡུག་བསྔལ་ལ་ག་ཚོད་མནར་ཏེ་འདུག ག་ཚོད་དཀའ་ལས་འདུག གུ་རུ་རིན་པོ་ཆེ་གིས་མཁྱེན་གྱི་རེད་བ། ད་ང་དེ་འདྲ་གཡུག་བཞག་གི་ཡིན་པས། ང་ཡར་ཁྱེར་འགྲོ་གི་མེད་པས་ཟེར་གྱི་ཡོད་རེད། ད་གུ་རུ་རིན་པོ་ཆེ་ཁྱེད་རང་མཁྱེན་གྱི་རེད་བ་ཟེར་གྱི་རེད། गुरु पद्मसम्भव, तपाईँ त बुद्ध हो नि, तपाईँले थाहा छँदैछ नि, तपाईँले बुझ्नुहुन्छ नि, म कति दुःखमा छु, कति गाह्रोमा छ, मलाई यहाँबाट अब कल्याण नगर्ने, उद्धार नगर्ने, नलाने, त्यो हो कि खेन भन्ने चाहिँ। हामी कहिले धेरै गाह्रो पऱ्यो भने अनि ठुलो भएकोमा गएर के भन्छ, ल हजुर अब तपाईँले जे गर्नुहुन्छ है भन्छ नि, जिम्मा दिन्छ नि, यो जिम्मा दिएको कि गुरु रिम्पोछेले। फेरि जिम्मा दिँदाखेरि दुःख पाउँदा मात्रै कि जिम्मा दिने, सुख पायो भने थाहा छैन को हो गुरु रिम्पोछे भन्ने होइन नि। फेरि हामी त यस्तो हुन्छौँ नि कहिले, टिबेटन भाषामा भन्छ कि, ཐང་ཆེ་པོ་བྱུང་ན་ཨ་མ་ལེ་ཧོ། སྡུག་པོ་མྱོང་ན་བླ་མ་མཁྱེན་भन्छ कि। यस्तो हिँड्दै हिँड्दै गयो नि भारी बोकेर, अनि त्यो बिसाउने ठाउँ पुग्छ नि, अनि त्यहाँ चाहिँ त्यो भारी बिसाएर आमा ले हो भनेर यसो हेर्छ कि। अनि दुःख पाएपछि मात्रै नि लामा खेन भन्छ कि, ल है गुरु भन्छ, दुःख पाएपछि मात्रै। त्यसरी चाहिँ धर्म हुँदैन। 24 घन्टा गुरु त सम्झिनु पर्यो नि। गुरु सम्झ्यो भने गुरुको डर हुन्छ, लाज हुन्छ, त्रास हुन्छ, हामी नराम्रो बाटोमा लाग्दैन नि। गुरुको छेउमा मन्दिर हजुरको आज्ञा भन्यो, भरे आधा किलोमिटर काटिसकेपछि म त राजा हो नि भनेपछि त हामी त मूर्ख हुन्छौँ नि, कहाँ बुद्धिस्ट हुन्छौँ त, हुँदैन नि। त्यस कारणले लामा खेन भने गुरुलाई हामी दुःख पाउँदाखेरि मात्रै पुकार्ने होइन, जहिले पनि गुरु सम्झिनु पर्यो। गुरु, यो गुरुको गुरु पद्मसम्भव, गुरु रिम्पोछे, गुरु रिम्पोछे त དུས་གསུམ་གྱི་སངས་རྒྱས भन्छौँ नि हामी। बितेको बुद्ध, अहिले वर्तमानको बुद्ध, भविष्यको बुद्ध, त्रिकालको बुद्ध भन्छ नि गुरु रिम्पोछेलाई हामी। त्यस्तो गुरुलाई। अनि गुरु रिम्पोछे ཁྱེད་བླ་མ་ཡང་རེད། ཡི་དམ་ཡང་རེད། མཁའ་འགྲོ་ཡང་རེད། ཁྱེད་སངས་རྒྱས་ཡང་རེད། ཆོས་ཡང་རེད། དགེ་འདུན་ཡང་རེད། འོ་ད་ང་ཁྱེད་རང་ལ་གསོལ་བ་བཏབ་ཀྱི་ཡིན། ཁྱེད་ང་ལ་ཐུགས་རྗེ་གཟིགས་ཟེར་བ་སྙིང་ནས་རེད་བ། ཨ་ནི་ང་ནི་འཁོར་བ་ལ་ལས་ཀྱི་དབང་གིས་སྡུག་བསྔལ་མང་པོ་མྱོང་སོང་། ད་དེ་ནས་ཡར་ང་སྟོན་རོགས་བྱེད་ལབ་ཀྱི་ཡོད། གུ་རུ་རིན་པོ་ཆེ་चाहिँ उहाँको जुन शरीर छ, त्यो सङ्घ रत्न हो। उहाँको जुन वचन छ, त्यो धर्म रत्न हो। उहाँको जुन चित्त छ, त्यो बुद्ध रत्न हो। त्यस कारणले गुरु रिम्पोछे एउटैमा त्रिरत्न सम्पन्न। त्यसै हामी वज्रयानमा त्रिमूल भन्छौँ नि, गुरु, इष्टदेव, डाकिनी। त्यस्तै उहाँको སྐུ་བླ་མ་གསུང་ཡི་དམ་ཐུགས་མཁའ་འགྲོ भने नि उहाँको शरीर चाहिँ गुरु, उहाँको वचन चाहिँ इष्टदेव, उहाँको चित्त चाहिँ डाकिनी, सम्पूर्ण संरक्षण देवगणको मण्डल चाहिँ उहाँ एक्लैमा सम्पन्न हो कि। गुरु रिम्पोछेमा अपुग नपुगेको कमी केही छैन कि। हो, त्यस्तो गुरुलाई। अब यति बेला अब पछि हामी समय पायो भनेदेखि यसको फोटोहरू दुयो भनेदेखि, जस्तो अहिले यो लामा झ्याङ्बे गर्दाखेरि छोक्सिङ भन्छौँ नि हामी, आफ्नो अगाडि सम्झिने गुरु रिम्पोछे र डाकिनी यिशी छोग्याल जुङजुक युनियन, त्यसरी उहाँहरू बसेको छ। गुरु रिम्पोछे चाहिँ बुद्ध वज्रधाराको रूपमा दोर्जे छाङगी བཞུགས་སྟངས, རྡོ་རྗེ་དང་དྲིལ་བུ་འདི་ལྟ་བུ་བསྣམས་ནས, अनि ཡུམ་ཡེ་ཤེས་མཚོ་རྒྱལ་འདི་ཕྱག་གཡས་ལ་གྲི་གུག་དང་གཡོན་ལ་ཐོད་ཁྲག་བསྣམས་ནས་གུ་རུ་རིན་པོ་ཆེ་ལ་ཡབ་ཡུམ་ཞལ་སྦྱོར་གྱི་ཚུལ་དུ་བཞུགས་བཞག་པ་དེ་རེད། གུ་རུ་རིན་པོ་ཆེ་चाहिँ སྐུ་མདོག་མཐིང་ག། ཡེ་ཤེས་མཚོ་རྒྱལ་चाहिँ སྐུ་མདོག་དམར་པོ། अब जुन हामीले अहिले गुरु रिम्पोछेले प्रार्थना गर्दाखेरि गुरु रिम्पोछे कुन रूपको सम्झिने भन्दाखेरि चाहिँ गुरु रिम्पोछे चाहिँ अहिले उहाँको हातको जुन मुद्राहरू छ, त्यो बुद्ध वज्रधाराको रूपमा घन्टी र वज्र यसरी बोकेर, अनि अगाडिबाट चाहिँ डाकिनी यिशी छोग्याल, दायाँ हातमा ढिखुक, बायाँ हातमा थोपा। ढिखुक भने वज्र जस्तो हो, डाकिनीको ह्यान्ड इम्प्लिमेन्ट, उहाँहरू हातमा बोकेको सामग्री दायाँ हातमा, अनि बायाँ हातमा चाहिँ कपाल अमृतले भरेर गुरु रिम्पोछेको मुखको छेउमा चढाउने जस्तो रूपमा। गुरु रिम्पोछे चाहिँ आसमानी रङ, स्काई ब्लू, यिशी छोग्याल चाहिँ रातो रङमा। आफ्नो अगाडि कमलको फुल, त्यसको माथि सूर्य र चन्द्रको आसन, त्यसमा गुरु रिम्पोछे र यिशी छोग्याल त्यसरी बसेको सम्झिने। अनि उहाँको वरिपरि विभिन्न बुद्ध धर्म सङ्घ डाकिनीहरूले सराउन्डिङ त्यसरी सम्झेर यो पाठ पढेर प्रार्थना गर्ने हो। यो चाहिँ के थोरङ झाङबे नल्जोर, जुरुक्कै उठेर हामी के पढ्ने, कसलाई प्रार्थना गर्ने भन्ने गुरु रिम्पोछेको परम्परा अनुसार। अब हामी दुईटा गयो कि राति सुत्दाखेरि के सम्झेर सुत्ने भन्दाखेरि चित्तमा गुरु
सम्झेर सुत्ने, जुरुक्कै उठेर गुरु रिम्पोछेले कसरी प्रार्थना सम्झेर लामा ज्याङबे गुरुलाई टाढैबाट प्रार्थना गर्ने।
गर्दा भने आफ्नो अगाडि
अब हामी दुईटा पार्ट जस्तो गइसक्यौँ। अब यही पाँच योग सकायो भने चाहिँ ठिकै छ। अब तेस्रोमा चाहिँ सेकी नल्जोर भन्छ। सेकी नल्जोर, सेकी नल्जोर भने खानपिन गर्दाखेरि के सम्झिने, कस्तो भावना गरेर खाने भन्ने चाहिँ। अब त्यसमा कमनमा के हुन्छ, हामी के गर्छौँ, बौद्ध मार्गीहरू, बुद्धिस्टहरू ནང་པ་ཡིན་ན अनि དཀོན་མཆོག་རིན་པོ་ཆེ་རྣམ་པ་གསུམ་མདུན་ལ་གསོལ་བཏབ་བྱས་ནས अनि སྟོན་པ་བླ་མེད་སངས་རྒྱས་རིན་པོ་ཆེ། སྐྱོབ་པ་བླ་མེད་དམ་ཆོས་རིན་པོ་ཆེ། འདྲེན་པ་བླ་མེད་སྐྱབས་གནས་དཀོན་མཆོག་གསུམ་ལ་མཆོད་པ་ཕུལ་भनेर हामीले खायो भनेदेखि नि, पियो भनेदेखि नि, पहिले त्रिरत्न सम्झेर उहाँहरूले पूजा चढाएर अनि उहाँहरूले हामीले फेरि आशीर्वाद एउटा प्रसादको रूपमा हामीले दियो भनेर आफूले ग्रहण गर्ने हो नि, हामीले खाने हो नि, पिउने हो नि। हो, त्यो खानपिन गर्नेको हाम्रो बुद्धिस्टको एउटा परम्परा, कमन बुद्धिस्टले है, त्रिरत्नले चढाउने। फेरि वज्रयानमा आफ्नो शरीरभित्र རྒྱལ་བ་ཞི་ཁྲོ་ལྷ་ཚོགས་भन्छ नि, 100 सान्त्र क्रोधको देवगण सबै हाम्रो शरीरमा छ भन्छौँ नि। खानपिनहरू सबै उहाँहरूले पूजा चढाएको जस्तो गरेर गणचक्रको रूपमा उहाँहरूलाई छोक चढाएको हिसाबले पनि खानपिन गर्ने पनि हामी वज्रयानमा चाहिँ त्यसरी। अब त्यस्तै गुरु रिम्पोछे लगायत महान बोधिसत्वहरू, विभिन्न बुद्धहरूले हामी पहिले पूजा चढाएर मात्रै हामी खाने हो। टेबलमा राखेको जुठो त चढाउँदैन, तर हामीले चा, अब जुस, खानापिना जे भए नसम्झेर उहाँहरूले चढायो, उहाँहरूको प्रसादको रूपमा, उहाँहरूले दिएको प्रसादको रूपमा हामी खाने हो नि। ཟས་ཀྱི་རྣལ་འབྱོར་भन्छ नि, खानपिन गर्नेको यो। यो कुन्साङ लामे स्यालुङ भन्ने एउटा पुस्तक छ नि, त्यहाँ के भन्नुभएको रहेछ भनेदेखि टिबेटमा, भोट देशमा, अहिले त हाम्रो त घर घरमै पानी झरेको हुन्छ, ठ्याक्कै धारा खोल्ने हो नि। पहिले त त्यस्तो होइन नि, हामी पानी त लिनु जानुपर्छ नि टाढो। अनि कुवाबाट पानी लिँदाखेरि एउटा झाडु जस्तो हुन्छ नि, आफ्नो बकेटमा हाल्नु। पहिले तीनचोटि आकाशमा यसरी छार्छ अरे, आफ्नो भाँडोमा हाल्ने भन्दा पहिले पानी लिनु जाँदाखेरि के त्यो पहिलो भाग त्रिरत्नलाई चढाएर अनि मात्रै आफ्नो भाँडोमा हाल्छ भन्छ कि। དང་པོ་ཀྱོ་གི་ཐེངས་གསུམ་ཡར་ནམ་མཁའ་ལ་གཏོར་མཁན་མ་འོ་དེ་དཀོན་མཆོག་ལ་མཆོད་པ་ཕུལ། ཨ་ནི་གཞི་ནས་ད་རང་གི་बाल्टिन འདྲ་བོ་ག་རེ་ཡོད་དེ་ལ་བླུག་གི་རེད་བ། དཔེར་ན་ཆུ་ཞིག་ལེན་ན་ཡང་དེ་ནང་བཞིན་གྱི་དུག་ལོག་གསར་པ་འདྲ་བོ་ག་རེ་ཉོས་པ་ཡིན་ན་དང་པོ་ནམ་མཁའ་ལ་འཕྱར་ནས་དཀོན་མཆོག་ལ་མཆོད། ཨ་ནི་ད་དཀོན་མཆོག་གི་བྱིན་རླབས་ཀྱི་ཚུལ་ལ་ང་རང་ལ་གནང་སོང་ཟེར་ནས་གྱོན་གྱི་ཡོད་ཟེར་གྱི་རེད་བ། एउटा नयाँ लुगा लिएर किनेर लाउँदाखेरि पनि पहिले आकाशमा तीनचोटि यसरी त्रिरत्नले चढाएको जस्तो དཀོན་མཆོག་ལ་མཆོད་པ་ཕུལ། अनि मात्रै उहाँहरूको आशीर्वादमा आफूले उपभोग गर्ने जस्तो। हाम्रो बुद्धिस्टको सिस्टम त्यो हो भन्छ कि खाना, अब यो खानपिन ཚོགས་བསགས་པའི་གི་ཐབས, पुण्य कमाउनेको विधि। अब त्यो पनि बुद्धले मूल सूत्रहरूमा त के भनेको छ भनेदेखि हाम्रो पेट हुन्छ नि, पेट, खाना जाने, खाना बस्ने ठाउँ, त्यसको चार भाग गरेर दुई भागमा मात्रै खानाले भर्नु भनेको छ कि, भएको पेट जति सबै खानाले भर्नु भनेको छैन।
किनभने धेरै खाएपछि हामी सुत्छौँ कि निन्द्रा लाग्छ, अनि सुत्यो भनेदेखि त पाठ पाठन कहिले गर्ने, भावना कहिले गर्ने, त्यो मिलेन नि। त्यस कारणले आफ्नो पेटको जुन साइज छ नि त्यसको 2 भाग मात्रै खानाले भर्ने हो, अनि तेस्रो भाग चाहिँ पानीले भर्नु भनेको छ, चौथो भाग चाहिँ खाली राख्नु भनेको छ। किन हावाले त्यो खानाहरू पनि चलाउनु पर्यो कि, अनि मात्रै डाइजेस्ट हुने हो नि, पचाउनु सक्ने भयो नि। अब हावा र पानी जाने ठाउँै नभइकन पुरै पेट अन्नले मात्रै भर्यो भनेदेखि न त्यो हामीले पचाउन सक्छ, न हामी टाइममा उठेर पाठ पूजा गर्न सक्छ। हामी सुत्छौँ, धेरै खाए निन्द्रा लाग्छ। यो जुन खाना नै एउटा निन्द्राको हेतु हो कि घिउ, त्यसको एउटा कारण हो। त्यस कारणले अब बुद्धले के भन्नुभएको रहेछ भने कि पेटको 4 भाग गरेर 2 भागमा आना भएर एक भागमा पानी हाल, एक भाग चाहिँ हावाले घुमाउने ठाउँ छ भनेको रहेछ। तर त्यो त एउटा शरीरको स्वास्थ्यको लागि मात्रै हो। बौद्ध भाँडकी भन्छौँ नि हामी, बुद्धिस्ट भन्छौँ नि, नाङ्पा। तर हाम्रो सोच, हाम्रो विचार, हाम्रो सिद्धान्त त्यति मात्रै पनि होइन। हामी के को निम्ति खाने भन्ने कुरा फेरि ठुलो हुन्छ। खाए लाएर मोटो भएर सबैले कुट्नु सक्ने हुन्छ कि भनेर खायो भने के भयो? त्यो पाप मात्रै भयो। त्यस्तै म अरूभन्दा अलिकति तागत पनि ठुलो, हेर्दा पनि अलिकति डरलाग्दो होइन, सुहाउँदो त्यस्तो हुन्छ कि भन्ने त्यस्तो उद्देश्यले पनि खानु भएन हामी त। हाम्रो शरीरमा ससानो किराहरू हुन्छ। म जीवित बसेन भनेदेखि, म मऱ्यो भने त्यो किराहरू पनि मर्छ नि, उनीहरू पनि बचोस्, म त्यसको निम्ति खाने हो। र आफूलाई जीवित राखेर प्राणीको हितको निम्ति धर्मको अभ्यास गर्नु पाओस्, सकोस्, त्रिरत्न धर्मको सेवा गर्नु सकोस्, हो त्यस्तो सोच विचार गरेर हामी खाने हो। हामी जहिले पनि के भन्छौँ, अलिकति न्युट्रिसन भन्छ नि, तागतवरको खानाहरू खानु खोज्छौँ नि होइन, हामी पाए नपाए किन्नु खोज्छौँ नि हामी। किन? म अलि अर्कोभन्दा तागतवर, स्वस्थ, हेल्थी, हेर्दा नि अलिकति ब्रिलियन्ट भन्छौँ नि हामी। अब त्यस्तो सोचसँग हामी बुद्धिस्टले चाहिँ खाने होइन रहेछ। मेरो शरीरमा भएको प्राणीहरू पनि जीवितै रहोस् र आफू पनि जीवित बसेर प्राणीहरूको हित गर्न सकोस्, धर्मको सेवा गर्न सकोस्, त्यसको निम्ति खाने हो। अब यथार्थमा त भिक्षु भिक्षुणीले 12 बजेपछि खानु पाइँदैन बुद्धको नियममा त। अब अहिले हामी जुन बोर्ड देशबाट होइन, टिबेट बुद्धिस्ट भन्छौँ नि, टिबेटन बुद्धिस्ट, अब हामी भिक्षु भिक्षुणीहरूले पनि खान्छौँ। श्रीलङ्का, थाइल्यान्ड, म्यानमार त्यतातिरको भिक्षु भिक्षुणीले 12 बजेपछि खाँदैन। त्यसको पनि एउटै अर्थ छ। अलिकति भोक लागेको जस्तो भए के हुन्छ, निन्द्रा आउँदैन कि छिटो। अब निन्द्रा नआएपछि के गर्नु पर्यो त? पढ्नु पर्यो, ध्यान गर्नु पर्यो, समाधि बस्नु पर्यो नि। अनि नाम्गी छ्यात्यो मेला मिङ्यालवा भन्छ नि, राति ढिलोसम्म नसुत्ने, अध्ययन गर्ने, अभ्यास गर्ने, बिहान पनि अनि पेट अलि खाली छ भने छिटो उठ्नु सक्छ भन्छ कि। नाम्गी छ्या त्यो दाङ मेला मिङ्याल भन्छ नि। समय खेरो नहोस्, उसलाई धर्म गर्नेको समय चाहिँ राम्रैसँग पाओस् भन्ने हिसाबले चाहिँ बुद्धले 12 बजेपछि नखानु भन्ने कारण पनि त्यो हो। पिउनु चाहिँ पाउँछ, खाने चाहिँ। तर हामी टिबेटन बुद्धिस्टको जुन मङ्क्स एन्ड नन्स छ नि, अब भिक्षु, हामीले चाहिँ फेरि त्यो नियम चाहिँ पालना गर्नु सकेको छैन रहेछ। अब उतातिरकोले पनि म मेरो साथीहरू छ, यसो सोध्छु, हामी प्रायः जसोले त खाँदैन, तर कोही कोहीले त हामी पनि खाटको मुनि राख्छौँ, बेलुका निकालेर खान्छु भन्ने साथीहरू पनि भेट्यो फेरि। अब सबै ठाउँमा सबै भगवान् हुँदैन कि, भगवान् हुने क्रममा हो, हामी कोसिस गर्दैछौँ अहिले, हामी भइसकेको छैन कि। अब हामी मान्छे हो नि, मान्छे फेरि अलिअलि त्रुटि चाहिँ हुँदो रहेछ, हामी हाम्रै बाटो हुने हो, भगवान्ले त गल्ती गर्दैन नि।
खानपिन होइन त, ཟས་ཀྱི་རྣལ་འབྱོར། གསུམ་པ་དེ། ཀུན་སློང་འདི་ག་རེ་རེད་འདུག རང་གི་གཟུགས་པོ་ནང་ལ་ཡོད་པའི་འབུ་སྲིན་འདི་ཚོ་ཡང་མ་ཤི་ཤོག ཁོ་ཡང་བསྡད་ཐུབ། ཨ་ནི་ང་རང་ཡང་གཟུགས་པོ་འདི་ཡོད་ན་ངས་ཆོས་སྒྲུབ་ཐུབ་ཀྱི་རེད། ཕ་མ་སེམས་ཅན་ལ་ཞབས་ཏོག་ཞུ་ཐུབ་ཀྱི་རེད། དཀོན་མཆོག་གི་ཞབས་ཏོག་ཞུ་ཐུབ་ཀྱི་རེད། འོ་དེ་འདྲའི་གི་མོས་པ་དང་ཡིད་ཆེས་དང་བསམ་བློ་བྱས་ནས་ད་ཟས་ཟ་ན་ཟ་དགོས་ཀྱི་འདུག འཐུང་ན་ཡང་འཐུང་དགོས་ཀྱི་འདུག ང་རྒྱགས་པ་ཆགས་དགོས་ཀྱི་འདུག ང་རྫིག་པོ་ཆགས་དགོས་ཀྱི་འདུག ང་ཤུགས་ཆེན་པོ་ཆགས་ན་ངས་མི་ཚང་མ་ལ་རྡུང་ཐུབ་ཀྱི་རེད་ཟེར། ད་དེ་འདྲའི་གི་བསམ་བློ་འཁོར་ནས་ང་ཚོ་ཟ་ཡ་འགྲིག་གི་མི་འདུག འཐུང་ཡ་འགྲིག་གི་མི་འདུག འོ་དེ་ང་ཚོ་ནང་པ་གིས་ཧ་གོ་དགོས་ཀྱི་འདུག་རོ། ཟས་ཀྱི་རྣལ་འབྱོར་ཟེར་གྱི་རེད། खानापिना कसरी गर्ने, त्यति बेला के भावना गर्ने भन्ने चाहिँ होइन त अब। ཨ་ནི་ཁྲུས་ཀྱི་རྣལ་འབྱོར་ཟེར་གྱི་རེད། ཁྲུས། ད་ང་ཚོ་ཡང་མང་ཆེ་བ་ཅིག་ཁྲུས་རྒྱབ་ཡ་ལ་དུས་ཚོད་མང་པོ་བཏང་གི་རེད་ད། དུག་ལོག་འཁྲུ་ཡ། གདོང་པ་འཁྲུ་ཡ། གཟུགས་པོ་འཁྲུ་ཡ། སྣོད་འཁྲུ་ཡ། ཁང་མིག་འཁྲུ་ཡ། འདི་བསམ་བློ་ག་རེ་བྱས་ནས་འཁྲུ་གི་རེད་ང་ཚོ། ང་མི་གཞན་དག་ལ་ཟེར་ན་ཏོག་ཙམ་མཛེས་པ་མཐོང་ན། ང་མི་གཞན་དག་ལ་ཟེར་ན་ཏོག་ཙམ་ཡག་ག་མཐོང་ན། རྫིག་པོ་མཐོང་ན། དེ་ཀུན་སློང་ཚང་མ་སྡིག་པའི་གི་སེམས་རེད། བསམ་པ་ངན་པ་རེད། དེ་འདྲ་བསམ་ན། ད་འདི་ཆོས་ཀྱི་ནང་ལ་ག་རེ་གསུངས་འདུག་ཟེར་དུས་གཟུགས་པོ་འཁྲུ་ན་ཡང་། དུག་ལོག་འཁྲུ་ན་ཡང་། སྣོད་འཁྲུ་ན་ཡང་། ཨ་ནི་མདུན་གྱི་ནམ་མཁའ་ལ་སངས་རྒྱས་དང་བྱང་ཆུབ་སེམས་དཔའ་བླ་མ་ཡི་དམ་དཔའ་བོ་མཁའ་འགྲོ་ཆོས་སྐྱོང་ཚང་མ་ཁྲ་ཕུང་བཞུགས་བསྡད་ཡོད། ཁོང་ཚོ་གིས་ཁྲུས་གསུངས་སོང་། ཨ་ནི་ཁྲུས་ཀྱི་ལྷ་མོ་དེ་ཚོ་གིས་ཕྱག་ལ་བུམ་པ་བསྣམས་ནས་ཆུ་བླུགས། འདིའི་སྒོ་ནས་གཟུགས་པོ་འཁྲུ་ན་ཡང་སྣོད་འཁྲུ་ན་ཡང་དུག་ལོག་འཁྲུ་ན་ཡང་། བདག་དང་མཐའ་ཡས་པའི་འགྲོ་བ་རིགས་དྲུག་གི་སེམས་ཅན་ཚང་མ་གི་སྡིག་པ་དང་སྒྲིབ་པ་དག་པར་ཤོག་ཟེར་ནས་དམིགས་པ་དེ་འདི་བསྒོམས་ནས་ཨ་ནི་གཟུགས་པོ་འཁྲུ་ན་ཡང་གདོང་པ་འཁྲུ་ན་ཡང་སྣོད་འཁྲུ་ན་ཡང་ག་རེ་ཆགས་པ་རེད། འདི་ཆོས་ཆགས་པ་རེད། གཟུགས་པོ་འཁྲུ་མཁན་དེ་ཆོས་ཆགས་པ་རེད། དུག་ལོག་འཁྲུ་མཁན་དེ་ཆོས་ཆགས་པ་རེད། དམིགས་པ་ག་རེ་སྒོམ་དགོས་ཀྱི་འདུག བདག་དང་འགྲོ་བ་རིགས་དྲུག་གི་སེམས་ཅན་ཚང་མ་གི་སྡིག་པ་དང་སྒྲིབ་པ་ཚང་མ་དག་པར་ཤོག འདི་དཔེ་གལ་ཆེན་པོ་རེད་དོ། ང་ཚོ་དུས་ཚོད་འཕྲོ་བརླག་མ་འགྲོ་ཡ། ནམ་རྒྱུན་ད་མང་ཆེ་བ་ཁོ་ད་དཀར་པོ་ཆགས་ཚར་འདུག ང་དེ་ལ་ཐལ་བ་འདུག་བ། ད་ང་ཡང་འཁྲུ་ནས་ཁོ་ལས་ཀྱང་ང་མཛེས་པ་ཆགས་ཀྱི་ཡིན། དེ་འདྲ་རེད་བ། ཁོ་དུག་ལོག་དེ་ཙི་གཙང་མ་གྱོན་འདུག ང་དུག་ལོག་དེ་རྙོག་པ་ཆགས་འདུག ང་ཡང་འཁྲུ་ནས་ཁོ་ནང་བཞིན་གཙང་མ་གྱོན་གྱི་ཡིན་ཟེར་འགྲན་བསྡུར་གྱི་སྐད་ཆ། ང་རྒྱལ་གྱི་སྐད་ཆ། འདི་བསམ་བློ་འཁོར་ནས་བཤད་ན་སྡིག་པ་རེད་བ། अब नुहाइ धुवाइ गर्दाखेरि के भावना गर्ने भन्ने अति ठुलो कुरा रहेछ। अरू बेलामा हामी मुख धोस् अथवा जिउ नुहाओस्, लुगा धुन्, त्यसरी भाँडो बर्तन, कोठाहरू, हाम्रो उद्देश्य, सोच, विचार के? म अलि अब राम्रो देखोस्, होइन त, सफा देखोस्, अरूको छेउमा जाँदाखेरि म नै अलिकति हुने खाने देखोस्। प्रायः जस्तो त्यही हो नि। ए, त्यस्तो मैलो लुगा लगाएर कहाँ जाने, आज त त्यहाँ धेरै मान्छे जम्मा हुन्छ भने, हो नि, म त फलाना पो त, यसरी कहाँ जाने भने फेरि उसले लुगा फेर्ने हो नि। तर उसको मनसाय, सोच के रहेछ त्यसको पछाडि? त्यो गर्दाखेरि नकारात्मक के पाप, घमण्ड, कि म अरूभन्दा अलि एट्र्याक्टिभ भन्छौँ नि हामी, अलि आकर्षित होइन त, अलि राम्रो देखोस्, सफा देखोस्, फलाना मान्छे त कस्तो त सफा नि है। अब हाम्रो नेपालमा, विदेशतिर त $200 त जिउमै ढाल्नुपर्छ नि महिनामा। के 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 छ हो अब, छाड्ने, लाउने, के को निम्ति त? अरूभन्दा म अलि राम्रो देखोस् भन्ने हो नि। तर धार्मिक दृष्टिकोणले यहाँ के भनेको रहेछ भन्दाखेरि हामी आफ्नो शरीर, हात, मुख, लुगा, भाँडो बर्तन जे धोयो भनेदेखि दुङ्गी नमखाला भन्छ कि आफ्नो अगाडिपट्टि आकाशमा सम्पूर्ण बुद्ध धर्म, सङ्घ, इष्टदेव, डाकिनीहरू प्रत्यक्ष रूपमा उहाँहरू बस्नुभएको छ र उहाँहरूले चाहिँ ཁྲུས भन्छौँ नि हामी, ཁྲུས, इबुलेसन भन्छौँ नि, यो चोकाउनेको विधि। जल त त्यो लिक्विड मात्रै हो नि, अमृतको जल उहाँहरूले चोकाउने, शुद्ध पार्नेको मन्त्रहरू पढ्नुभयो र ཁྲུས་ཀྱི་ལྷ་མོ भन्छ नि, यो देवीहरूले चाहिँ अमृतको जल हालेर म नुहाउँदैछु। त्यो नुहाउँदाखेरि जिउ धुने र जिउ नुहाउने र लुगा धुने कुरो होइन, म लगायत सम्पूर्ण छालोको प्राणीको सम्पूर्ण पाप, गरा दशा चाहिँ शुद्ध पार्दैछु, चोखाउँदैछु, शोधन गर्दैछु, त्यो भावनाबाट नुहाइने धुवाइने त्यो सबै के हुँदो रहेछ? त्यो धर्मको अभ्यास हुँदो रहेछ नि। जस्तो एउटाले के सोच्यो अरूभन्दा म अलि राम्रो देखाओस् भनेर मुख धोयो। अब हामी यो धर्ममा लागेको के मुख धोयो भनेदेखि नि म लगायत सम्पूर्ण प्राणीको पाप जुन छ नि, घडा दशा पाप बाधा अर्चन धिक्पा དང་སྒྲིབ་པ भन्छ नि, त्यो शुद्ध होस् भन्ने भावना त्यस्तो सोचेर नुहाइ धुवाइ गऱ्यो भने त्यो पनि धर्मको अभ्यास हो कि हाम्रो समय खेरो भएन। अब दिनको 1 घन्टा त हामी नुहाइ धुवाइ गर्छौँ नि होइन, कहिले लुगा धुन्छ, कहिले भाँडो धुन्छ, कहिले शरीर होइन, त्यो पनि समय खेरो नफ्याउने कि धर्म अनुसार गर्ने। यो सबै के हो? मनको सोच हो। धर्म त मूल रूप त मनले गर्ने हो नि। अब मनमै छैन भनेदेखि त वचन र यो शरीरको देखावटीले मात्रै धर्म हुँदैन। त्यस कारणले एउटा नुहाइ धुवाइ गर्नेको पनि एउटा विधि, छुइकी नलजोर भन्छ नि, नुहाइ धुवाइ गर्नेको भावना के गर्ने, योग त्यसको कस्तो हो भने चाहिँ हामी त्यसरी सम्झिने के बुद्ध धर्म सङ्घ कुन्चोकसम्म नम्खाला जुग्दिएसम्म आकाशमा छ, उहाँहरूले ठुईको छोगा पर्यो र ठुइकी लामो भन्छ नि, जुन हामीलाई जल छर्ने देवीहरूले चाहिँ अमृतको जल हालेर म लगायत सम्पूर्ण प्राणीको पाप धोयो भन्ने सम्झेर नुहाइ धुवाइ गर्ने। अब कति भयो, राति सुत्दाखेरि के भावना गर्ने, जुरुक्क उठेर के पाठ गर्ने, खानपिन गर्दाखेरि कसरी, नुहाइ धुवाइ गर्दाखेरि कसरी, चार भयो नि। अब पाँचौँ चाहिँ चोलम बिङ्गी नलजोर भन्ने दुई दङ नम्बर किन्दु न्याल्दुई मिम्बा, सादुई मिम्बा, लाङदुई मिम्बा, ठुइदुई मिम्बा दुइजु तोङबाला खारी चेकोरे सिगदा दुइजु तोङबाला क्याम्ने लामा कुन्चोकी नावा तङ माडल्बा सिगियो। क्याम्ने लामा कुन्चोकी नावा तङ मिडल सिगि लेका सेन्दा मेना लामा कुन्चो कोम सिगियो रे। लेका सेन्दा मेना, लेका सेन्दा यदि त लेका सेन्दा चेगिरो, लेका सेन्दा मेति दुइजु छोला मातङ लामा कुन्चो कोम सिगियो। लामा कुन्चो टेम्बा साउना अनि दिक्पाला टागिरे लामा कुन्चो कि जिगिरे nga ngo छावाला सम्गिरो। लामा कुन्चो टेम्बा मासाउना ngaराङ करी चेचेरे दुवा सम्गिरो अनि करी चेगिरे नठुल चेगिरो दिक्पा सागिरो। त्यही लेगा सेन्दा मेटी लामा कुन्चो कोम सिगिरो। अब पाँचौँ के सदाभरि चाहिँ के गर्ने त भन्छ, जस्तो सुत्दाखेरि यस्तो घर भन्यो, उठ्दाखेरि त्यस्तो, खानपिन गर्दा यस्तो, नुहाइ धुवाइ गर्दा त्यस बाहेक अरू खाली समय छ भने के गर्ने त भन्दाखेरि त्यो समय पनि खेरो नफ्याउने। के गर्ने त भन्दाखेरि गुरु र त्रिरत्न सम्झिने भनेको कि गुरु र त्रिरत्न लामा कुन्चो कि नामा त मिन्डल्बा भन्छ नि। अब गुरु र त्रिरत्न सम्झि के भयो? पाप गर्नुमा डर लाग्छ, मान्छेले पो त देख्यो नि त, भगवान्ले त हेर्छ होला है, यस्तो त गर्नु भएन भन्ने उसको अलिकति डर हुन्छ नि, त्रास हुन्छ नि। अब गुरु पनि भुलिसक्यो, त्रिरत्न पनि सम्झेन, मान्छे त कोही छैन रहेछ, लो उठाएर जाउँ भनेर अनि हिँड्छौँ नि अर्कोको सामान बोकेर, होइन त। मान्छे पो छैन, गुरुले हेऱ्यो होला, गुरु रिम्पोछे त्रिरत्न भनेपछि ऊ डर त्रासमा अलिक चनाखो हुँदो रहेछ कि उसले मिस्टेक गर्दैन, त्रुटि गर्दैन। कुन्चोक टेन्न कुन्चोला म छाङ्गे। हामी अरू बेलामा के गर्छ, मान्छेले देखेन, अरूले थाहा पाएन भनेदेखि त जे गरे नि हुन्छ भन्छौँ नि हामी। त्यो हाम्रो मिस्टेक हो, हाम्रो गलत हो त्यो सोच। मान्छेले पो देखेन त, भगवान्ले हेर्छ नि, बुद्धले हेर्छ नि। अनि अरू बेलामा चाहिँ बुद्धं शरणं गच्छामि भन्ने, बुद्धको शरण गर्न जान्छु भन्ने, तर कहिले चाहिँ जे जे म मन लाग्छ त्यो त्यो गर्छु भन्ने, बुद्ध भुल्ने। अनि त्यसो गर्दाखेरि त हाम्रो क्याम्डु शरण गमन त फेरि सजिलो हुँदाखेरि मात्रै रहेछ नि, अरू बेलामा त शरण गमन कता बुद्ध कता होइन, मै शक्तिशाली, मै ठुलो, मैले जे जे गर्छ त्यो नि सही भनेपछि हामी त मूर्ख भइहाल्यो। त्यस कारणले फाल्तु समय छ भनेदेखि गुरु र त्रिरत्न सम्झिने। अब यसले के हुन्छ, नलजोरुङ्गा སྲོད་ལ་ཉལ་བའི་རྣལ་འབྱོར། ཐོ་རངས་ལྡང་བའི་རྣལ་འབྱོར། ཟས་ཀྱི་རྣལ་འབྱོར། ཁྲུས་ཀྱི་རྣལ་འབྱོར། སྤྱོད་ལམ་རྒྱུན་གྱི་རྣལ་འབྱོར། འདི་རྣལ་འབྱོར་ལྔ་གི་མི་ཚེ་བཏང་ཐུབ་ན་སྡིག་པ་བྱེད་ཀྱི་མ་རེད་ཟེར་གྱི་ཡོད་ད། सुत्दाखेरि के भावना गर्ने, उठ्दाखेरि के पाठ गर्ने, खानपिन गर्दाखेरि के गर्ने, नुहाइ धुवाइ गर्दाखेरि के गर्ने, अरू समय कसरी हामी युटिलाइज गर्ने भन्ने यो जुन पाँच प्रकारको जुन अभ्यास भावना छ, त्यसले हाम्रो जीवन बिताउन सक्यो भनेदेखि हाम्रोबाट खासै पाप हुँदैन